सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनि ग्रह वक्री हुँदै गर्दा यानि रेट्रोग्रेड अवस्थामा रहँदै गर्दाखेरि तपाईलाई विशेष गरेर उच्च सफलताको साथमा उच्च चुनौतीको सामना गर्नुपर्दैछ। करिब 4.5 देखि 5 महिनाको समय अवधि मित्र अनि महानुभावहरू। र सिंह राशिबाट विशेष गरेर गोचर आठौँ भावमा रहँदै गर्दाखेरि तन्त्र मन्त्र यन्त्र सिद्धि साधना क्षेत्र तपाईको लागि उत्कृष्ट र जीवनमा आकस्मिक रूपमा धनलाभ, कीर्तिलाभ, सत्मार्गमा लाभ प्राप्तिका बाटोहरू विशेष गरेर चुमिँदै जानेछन्, खुल्दै जानेछन् भने तर पनि तपाईको लागि भने विशेष गरेर उच्च सतर्कता अपनाउनु पर्नेछ मित्र अनि महानुभावहरू। पारिवारिक जीवनशैलीदेखि लिएर तपाईको गरिरहेको कर्म क्षेत्रहरूदेखि लिएर तपाईले गरिरहेका कार्य व्यवसाय क्षेत्रहरूमा विशेष गरेर केही न केही उतार चढावको स्थिति भने अवश्यमेव रहनेछ। साउनको 15 गतेबाट शनि ग्रह भने वक्र अवस्थामा रहनेछन्। वक्र अवस्थामा गएको जुनसुकै ग्रह बलशाली हुने गर्दछ र आफूमा भएका तत्त्वहरू, आफूमा भएका कारकहरू, आफूमा भएका जुन शक्तिहरू विशेष गरेर धेरै दिने गर्दछ, जसको प्रभावले गर्दा जुन सिंह राशिलाई पनि विशेष गरेर मिश्रित फल प्राप्ति हुनेछ भने केही विशेष क्षेत्रहरूमा ठूला चुनौती आउनेछन्। त्यसलाई सतर्कको साथमा बुद्धिमानीपूर्वक भने त्यसलाई समाधान गर्नुपर्नेछ मित्र अनि महानुभावहरू। त्यो कुन कुन क्षेत्रहरूमा कस्ता प्रकारका समस्याहरू आउने हुन् र समस्याको समाधानको बाटो के कस्तो रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईँलाई यसै प्रस्तुतिमा विशेष गरेर जानकारी गराउने प्रयास गर्नेछु, जुन तपाईको लागि विशेष गरेर महत्त्वपूर्ण रहेको छ। र तपाईमाथि शनिको अढैया दशा पनि प्रारम्भ भएको छ अथवा सिंह राशिमा शनिको अढैया दशा रहेको छ। यो कालचक्र तपाईको लागि करिब 2-2.5 वर्षको समय अवधि तपाईको लागि निकै चुनौतीपूर्ण रहेको थियो, निकै कठिनाइपूर्ण रहेको थियो। काम गर्नुहुन्छ बन्दैन, सम्बन्ध राख्नुहुन्छ सम्बन्ध बन्दैन, व्यक्तिहरूसँग मित्रता प्रेम सम्बन्धहरू सदैव टाढा भएर जाने गर्दछ, हटेर जाने गर्दछ। उस्तैमा त मातापितासँगको सम्बन्धहरू पनि बिग्रेर जाने गर्दछ। यस्तो प्रकारको तनावमा गुल्झिरहेको व्यक्तिहरूको लागि भने अब खुसीले सास फेर्ने समय पनि तपाईको लागि प्राप्ति हुँदैछ। एकाएक परिवर्तनका, एकाएक रोजगारका र एकाएक सफलताका बाटोहरू तपाईको लागि प्राप्ति हुने यो समय विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। त्यही क्षेत्रमा म ढिला नगरेर विशेष गरेर म जानकारी गराउँदैछु। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनुहोस्। ज्ञान बाँडे पुण्य मिल्छ, त्यसैले तपाईँ पनि पुण्यको भागीदारी बन्न चाहनुहुन्छ भने भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिलो विषयवस्तु रहेको छ यहाँ करियर अनि रोजगार क्षेत्र। किनकि हरेक भिडियोमा हरेक प्रस्तुतिमा मैले करियर क्षेत्र अनि रोजगार क्षेत्रले किन जोडेको छु भन्दाखेरि शनि ग्रहले हाम्रो जीवनहरूमा शुभ भएको खण्डमा करियर क्षेत्र राम्रो बनाउने र जागिर क्षेत्रलाई एउटा राम्रो बनाउने, पारदर्शी हिसाबले अगाडि बढाउने ग्रहको भूमिकामा विशेष गरेर खेल्ने ग्रह भएको कारणले गर्दा हरेक प्रस्तुतिमा मैले करियर क्षेत्र भनेर मैले तपाईँलाई विशेष गरेर बताएको छु। र करियर क्षेत्रसँग सम्बन्धित भएका अथवा करियर क्षेत्र हिन्दी शब्द पनि हो, तर यसलाई भनेर नेपालीमै बुझ्नु होला तपाईँले। र जागिर क्षेत्र भनौँ अब सबैभन्दा पहिले रोकिएको कामहरू सुचारू हुनेछ अथवा जागिरहरूमा कुनै पनि प्रकारका बाधा थिए, कुनै पनि प्रकारका जुन असमझदारीका कुराहरू थिए ती असमझदारी तपाईँका हटेर जानेछन् भने र अड्किएका अधुरा कामहरू यी जागिरसँग सम्बन्धित कामहरू पूर्ण हुनेछन्, फत्ते भएर छोड्नेछन् मित्र अनि महानुभावहरू। र साथसाथै विदेश यात्राको अवसर तपाईको लागि विदेश जाने अथवा कुनै पनि पढाइको स्टुडेन्ट भिसाहरूमा विदेशतिर जाने योगहरू बन्दछ अथवा तपाईँले राम्रो जुन कुनै पनि कम्पनीहरूमा राम्रो काम गरिदिनु भयो जसको प्रतिफलस्वरूप तपाईँले विदेशसम्म घुम्ने एउटा जुन तपाईँको कामको अथवा तपाईँले गरिरहेको एउटा उच्चतम जुन सकारात्मक बिन्दुहरू सकारात्मक पोइन्टको कारणले गर्दा तपाईँलाई उसै कम्पनीको मार्फत पनि तपाईँले विदेशसम्म जाने योगहरू पनि विशेष गरेर बन्दछ। यो तपाईँको लागि सौभाग्यको समय पनि विशेष गरेर रहेको छ, जसले तपाईँको लागि विदेशको लागि पनि राम्रो अवसरहरू पनि प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिएको छ मित्र अनि महानुभावहरू। र कार्यक्षेत्रहरूमा सावधानी, अलिकति तपाईँले सावधानीको विषय पनि विशेष गरेर रहेको छ। र तपाईँ कुन क्षेत्रमा कर्म गरिरहनु भएको छ, कस्तो कार्य गरिरहनु भएको छ, आठौँ भावमा शनिको प्रभाव रहेको कारणले गर्दा सहकर्मीसँग, मित्रजनहरूसँग, तपाईँको नजिकको व्यक्तिहरू जो जति थिए जस्तै तपाईँको नजिकको व्यक्ति कुन व्यक्तिहरू रहेका थिए भन्ने क्षेत्र पनि विशेष गरेर रहन सक्छ। त्यस्ता नजिक भएका व्यक्तिहरूसँग अलिकति सम्बन्धहरू बिग्रिन सक्दछ। जुन जागिरी खाएका व्यक्तिहरूले र मन्त्रालयमा काम गरिरहेका व्यक्तिहरूले, कुनै पनि एउटा कार्यालयमा काम गरिरहेका व्यक्तिहरूले तपाईँको नजिकको व्यक्तिहरू को रहेको थियो त, यस्ता व्यक्तिहरूसँगको अलिकति सम्बन्ध अलिकति टाढा हुन सक्छ। त्यसैले अलिकति बोल्दाखेरि बाणीमा पनि संयमता पनि विशेष गरेर अपनाउनु होला। आठौँमा रहेको छ अलिकति व्यक्ति झोकाउने, रिसाउने अलिकति प्रवृत्ति पनि विशेष गरेर रहन सक्दछ। आर्थिक अनि वित्तीय अवस्था, किनकि शनि ग्रह धनसँग पनि जोडिएको छ। जागिर प्राप्ति गर्ने ग्रह हो भने अब यसले जागिर प्राप्ति गरे त व्यक्तिले के को लागि हो त? धन पैसा आर्जन गर्नको लागि हो नि त, आफ्नो जीवनस्तर उकास्नको लागि हो नि त, परिवारलाई खुसी बनाउनको लागि हो नि त। हो त्यसैले आर्थिक एवं वित्तीय अवस्थालाई हेर्दै जाने हो भने पेन्डिङ धनको प्राप्ति अथवा विगतमा फसेको अथवा रोकिएको पैसा अचानक फिर्ता आउने राम्रो योगहरू पनि विशेष गरेर बन्नेछ। अथवा तपाईँहरूको लागि धन पैसा सुख समृद्धि अनि सफलता प्राप्ति गर्ने राम्रो योगहरू बन्नेछ र जसको कारणले गर्दा पेन्डिङ भएको, रोकिएको अथवा अड्किएको पैसाहरू पनि प्राप्ति गर्न सक्नुहुन्छ। यो तपाईँको लागि सबैभन्दा ठुलो सफलताको बिन्दु रहेको छ। जोखिमपूर्ण लगानीबाट बच्नुहोस् अथवा आठौँ भावमा शनि ग्रह गएर बसेको छ, केही मुद्दा मामिला लाग्न सक्छन्, केही यदि काम राम्रो यदि प्रक्रिया पुर्याएर नगरेको खण्डमा। त्यसैले अनावश्यक खर्चहरू, फजुल खर्चहरू बढ्न सक्ने भएको कारणले गर्दा सेयर बजार जस्तो अथवा बजार भएर पनि चल्नु बुद्धिमानी पनि विशेष गरेर राम्रो हुनेछ। त्यसै कारणले गर्दा अलिकति चलाकीपूर्ण हिसाबले कामहरू गर्ने यदि व्यक्ति हुनुहुन्छ भने मन्त्रालयमा काम गरिरहेको अथवा कुनै पनि कार्यालयमा काम गरिरहेको त्यहाँमा घुसपैठको पैसाहरूको यदि कारोबार गर्नुहुन्छ भने यस्ता व्यक्तिहरू विशेष गरेर सतर्क रहनुहोला, किनकि न्यायको डन्डा तपाईँको शिरमाथि परेको छ। अब कतिखेर हातमा पर्ने हो, कतिखेर लातमा पर्ने हो भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर स्वास्थ्य अनि मानसिक क्षेत्रहरू, यो मैले किन बताइरहेको छु भनेपछि स्वास्थ्य भनेको के हो? शनिलाई स्नायु प्रणालीसँग भनेर भनिन्छ। हाम्रो शरीरमा करोडौँ स्नायु प्रणालीहरू रहेका छन्, रगत बग्ने नलीहरू रहेका छन्, हाम्रो शरीरलाई यो खडा गर्नको लागि मेरुदण्ड रहेका छन्। यसको प्रतिनिधित्व शनि ग्रहले गर्ने गर्दछ। त्यसैले यसले गर्दाखेरि पनि पुरानो रोग बल्झिने डर, कुनै पनि प्रकारका पुराना रोगहरू थिए तपाईँमाथि भने त्यस्ता प्रकारका रोगहरू पनि विशेष गरेर बल्झिन सक्छन् अथवा पुनः स्वास्थ्य समस्याहरू पनि विशेष गरेर देखा पर्न सक्छ। खुट्टा, हड्डी तथा पेटको समस्या विशेष गरेर ध्यान अथवा यस्ता समस्या भएका व्यक्तिहरूले विशेष गरेर ध्यान दिनुहोला, विशेष गरेर मित्र अनि महानुभावहरू। र मानसिक तनावको स्थिति विशेष गरेर बन्नेछ अथवा कामको ढिलासुस्तीका कारण केही समयको अथवा केही मानसिक दबाव अथवा चिन्ता महसुस हुन्छ, जसको कारणले गर्दा योग ध्यान गर्नाले केही राहत मिल्ने योगहरू पनि विशेष गरेर बन्दछ। योग ध्यानहरू, सिद्धि साधनाहरू गर्न भने कहिल्यै पनि नभुल्नुहोला। यो भनेको तपाईँको अभिन्न अङ्गहरू हो र जसले हाम्रो शरीरलाई शुद्धि गर्दछ, शरीरलाई पवित्र पार्ने गर्दछ। र अब सवारी साधनहरूबाट सावधान। आठौँ भावलाई मृत्युदण्डको अथवा मृत्युको कारक भनेर पनि भनिन्छ अथवा भावलाई पनि विशेष गरेर भनिन्छ हो, जसको प्रभावले गर्दा अलिकति मोटरसाइकल चलाउँदा गति नियन्त्रणमा राख्नु होला, नत्र भने अलिकति चोटपटकहरू लाग्न सक्छ अथवा कम्मरभन्दा मुनिको भागहरूमा चोटपटक, खुट्टाहरू भाँचिने सम्भावना, हड्डीहरू टुट्ने अथवा केही सामान्य चोटपटकहरू लाग्न सक्छ। यस्ता प्रकारका केही सामान्य घटनाहरू तपाईँको जीवनहरूमा घट्न सक्दछन्। त्यसैले सावधानी विशेष गरेर रहनुहोला गाडी चलाउँदाखेरि। र अब पारिवारिक अथवा दाम्पत्य जीवनहरूको सुखहरूको विषयवस्तु विशेष गरेर रहेको छ। विवादहरू सुल्झिने, कुनै पनि दाम्पत्य जीवनहरूमा विवाद भएको थियो, श्रीमान श्रीमती बीच होस् अथवा घरका अन्य परिवारहरूबीच सदस्यहरूबीच भएको थियो अथवा आफ्नो मित्रजन अथवा साथीहरूबीच पनि एउटा केही न केही झगडा बनिरहेको थियो भने ती झगडाहरू क्रमशः हट्दै जानेछन् अथवा सकारात्मकतातिर जानेछ, पोजिटिभतिर जानेछ। सम्बन्धहरूमा गम्भीरता, जीवनसाथी अथवा व्यावसायिक साझेदारसँग कुराकानी गर्दा अलिकति अहङ्कारलाई त्याग्नुहोला, म ठुलो हुँ भन्ने अलिकति दम्भ भावना, इगो भन्ने अलिकति कम गर्नुहोला, नत्र भने अन्यथा भने साना कुराले पनि ठुलो रूप लिन सक्दछ र पछि गएर तपाईँको सम्बन्धमा दरार आउन सक्छ मित्र अनि महानुभावहरू। र अब नकारात्मक प्रभावबाट बच्नको लागि के कस्ता कर्महरू गर्ने त? सकारात्मक त छँदैछन्, राम्रो कर्म गरिरहनु भएको थियो। अब नकारात्मकताबाट बच्नको लागि तपाईँले शनि मन्त्रको जप गर्ने, दीप प्रज्वलन गर्ने अथवा जुन पिपलको पेडको नजिक अथवा पिपलको फेदमा जुन दीपहरू प्रज्वलित गर्ने, पिपलमा जल चढाउने, सत्कर्म गर्ने, गरिब दुखी असहायहरूलाई अर्काको सहाराद्वारा बाँचिरहेका व्यक्तिहरूलाई केही आफूले सक्दो सहयोगहरू गर्ने, दानहरू गर्ने, भए पैसाको दान नभए सहयोगको दान गर्दाखेरि पनि विशेष गरेर शनि ग्रह प्रसन्न रहने गर्दछन्। शनि ग्रह के चाहन्छन् भने सबैलाई समान दृष्टिले हेर, तिमीसँग धन पैसा छ भने यदि गरिब व्यक्ति आयो भने उसलाई अपमान नगर भन्ने कुराहरू विशेष गरेर शनिले हाम्रो जीवनहरूमा सिकाउने गर्दछन्। यो शनिको पहाड यदि हामीले जीवनहरूमा सिक्यौँ भने हामी जीवनमा कहिल्यै पनि दुखी हुन चाहँदैन, हामी सदैव खुसी हुने गर्दछौँ मित्र अनि महानुभावहरू। त्यसैले सबैलाई समान नजरले हेर्नु, सबैलाई समान दृष्टि हेर्नु र सबैलाई कसैलाई होच्याउने कसैलाई होच्याएर बोल्ने जस्ता यी कर्महरू विशेष गरेर आदि त्यागिदिनुहोस्। तपाईँको लागि निकै अशुभदायक र निकै अनिष्ट प्रदायक विशेष गरेर रहनेछन् भन्ने कुराहरू अवगत गराउँदै आजको पावन प्रस्तुतिबाट म तपाईँकै उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।